फोन गर्नु त एकचोटि कहाँ आइपुग्नु भयो भनेर।
हम अपने भारत में बेजुबानों को बचाते हैं और हमारे दीपक नेपाल भाई अपने नेपाल में सेवा देते हैं। इनका एक यूट्यूब चैनल है दीपक नेपाल स्नैक एक्सपर्ट करके। उस चैनल को दोस्तों आप लोग भी फॉलो कीजिए, सब्सक्राइब कीजिए, बहुत सारा प्यार दीजिए। Thank you.
दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। अहिले म बाराको निजगढ योजना टोल भन्ने ठाउँमा आएको छु। यहाँनिर चाहिँ किङ कोब्रा सर्प आएको छ र आज माघको, आज पुस महिना हो। पुसको कति गते हो भाइ आज?
हजुर, आज 27।
कति गते हो आज? आज चाहिँ पुसको चाहिँ 26 गते छ र यो किङ कोब्रा सर्पहरू चाहिँ प्रायः जस्तो जाडो महिनामा चाहिँ घाम ताप्नलाई चाहिँ निस्किन्छ र यहाँनिर चाहिँ यो घर देखिरहनु भएको छ तपाईँले। यहाँनिर चाहिँ नजिकै चाहिँ किङ कोब्रा सर्प चाहिँ आएको छ र ढिलो नगरिकन म चाहिँ अब सर्प समाउन चाहिँ गइरहेको छु। तपाईँहरू चाहिँ भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ यो चाहिँ किङ कोब्रा सर्प हो। हेर्नु होला, यहाँ चाहिँ आँगनमा चाहिँ घाम तापेर चाहिँ बसिरहेको थियो यो सर्प। र यो योजना टोल भन्ने चाहिँ एकदमै धेरै चाहिँ किङ कोब्रा सर्प पाइने ठाउँ हो। यो चाहिँ किङ कोब्रा सर्प हो, तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। हेर्नु होला, यो सर्प चाहिँ एकदमै धेरै चाहिँ ठाडो परेको छ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ यो सर्प हेर्नु होला कति ठुलो छ। यो सर्प चाहिँ 12-13 फिट लामो छ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ किङ कोब्रा सर्प हो र यो चाहिँ एकदमै ठुलो छ। र अहिले म बाराको निजगढ योजना टोल भन्ने ठाउँमा छु। यो सर्प चाहिँ हेर्नु होला एकदमै ठुलो छ। यो चाहिँ किङ कोब्रा सर्प चाहिँ प्रायः जस्तो जाडो महिनामा चाहिँ घाम ताप्नलाई चाहिँ निस्किरहेको हुन्छ र कहिलेकाहीँ मान्छेको घर आँगनमा पनि आएर चाहिँ घर आँगन बारी खेतहरूमा चाहिँ आगो तापेर चाहिँ बसिरहेको हुन्छ। तपाईँ मेरो पछाडि नआउनु नि, उता बस्नु साइडमा। अहिले म भाग्नु पऱ्यो भने अल्झेर लडिन्छु बेकारमा। मेरो पछाडि नआउनु है कोही पनि।
तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, हेर्नु होला यो सर्प चाहिँ कसरी ठाडो परेको छ। र यस्तो सर्पहरू पनि तपाईँहरूको चाहिँ गाउँघरतिर आयो भने यसलाई मार्ने जिस्काउने काम नगर्नु होला, सिधै वन कार्यालयमा फोन गर्नु होला र नजिकैको प्रहरीहरूलाई फोन गर्नु होला। र यस्तो सर्प चाहिँ बारा पर्सा रौतहट सर्लाहीमा कसैको पनि घरमा आयो भने तपाईँहरूले सिधै मलाई फोन गर्नु सक्नुहुन्छ। यो सर्प समातेको चाहिँ पैसा लाग्दैन है। र यसलाई चाहिँ अब म झोलामा चाहिँ हाल्न गइरहेको छु। त्यो मेरो सर्प हाल्ने झोला ल्याइदिनु त। यसलाई चाहिँ किङ कोब्रा भनेर चाहिँ चिनिन्छ र नेपालीमा चाहिँ काली नाग, यो चाहिँ कालो हुन्छ, त्यही भएर चाहिँ यसलाई चाहिँ काली नाग भनेर चाहिँ चिनिन्छ। दाइ त्यो नगर्नु, तपाईँ उता पर बस्नु। र यसलाई चाहिँ म अब झोलामा हाल्न गइरहेको छु। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ एकदमै ठाडो परेको छ र यो चाहिँ सर्पको राजा हो, सर्पहरूको चाहिँ राजा हो है यो। र यसले चाहिँ मान्छेलाई चाहिँ कुनै पनि किसिमको चाहिँ नोक्सान पुर्याउँदैन, मान्छेलाई चाहिँ फाइदा पुर्याइरहेको हुन्छ। मान्छेलाई टोकेर मार्ने सबै विषालु सर्प चाहिँ यसले खोजी खोजी खान्छ है। अब यसलाई चाहिँ म झोलामा हाल्न गइरहेको छु। के अरे वन कर्मचारीहरू आइपुग्नु भएन? फोन गर्नु त एकचोटि कहाँ आइपुग्नु भयो भनेर। अलिक छिटो आयो उनीहरूलाई पनि देखाउनु हुन्थ्यो। यो सर्प हेर्नु होला, सर्प चाहिँ एकदमै ठुलो मोटो छ। तपाईँको जङ्गलमा छोड्दैन नि त, मेरो जङ्गलमा लगेर छोडिदिन्छु नि, हुँदैन? आउनु भयो हो वन कर्मचारीहरू? ए र वन कर्मचारीहरू पनि आइसक्नु भएको। एकचोटि चाहिँ वन कर्मचारीहरूलाई पनि देखाउनु पर्यो यो सर्प, र त्यसपछि चाहिँ झोलामा चाहिँ हाल्नेछु। सर तपाईँ हुनुहुन्छ वन कर्मचारी? ए ल ल नजिक आएर हेर्नु त्यसो भए। अब यसलाई चाहिँ म झोलामा हाल्छु है।
अहिले चाहिँ जाडो महिना भएको भएर यो सर्प अलिक शान्त भएको हो, नत्र यो चाहिँ एकदमै यो त 9-10 वर्षको भइसकेको छ, 9-10 वर्षको भइसक्यो, त्यही 10 वर्ष जतिको भइसकेको छ। कहाँ छ काँटा? ए ल ल हेरौँ, ल वेट गरेर हेरौँ। 9 किलो रहेछ ल, यो चाहिँ 9 किलोको रहेछ यो सर्प। ल 9 किलो भनेपछि अहिलेसम्म समातेको सबैभन्दा तेस्रो ठुलो सर्प रहेछ। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो, सर्पलाई चाहिँ झोलाभित्र चाहिँ हालिसकेका छौँ र यसलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नेछौँ र छोडेको पनि तपाईँहरूलाई चाहिँ देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। अघि भर्खर रेस्क्यु गरेको चाहिँ किङ कोब्रा सर्पलाई चाहिँ छोड्नलाई चाहिँ अहिले हामी जङ्गलमा चाहिँ आइसकेका छौँ र मसँग अहिले रञ्जित सर हुनुहुन्छ र तपाईँहरूले चाहिँ देखिरहनु भएको छ हामी चाहिँ एकदमै ठुलो चाहिँ जङ्गलमा आएका छौँ र यो चाहिँ वनको गाडी रहेको छ। वनको गाडीमा चाहिँ हालेर चाहिँ यो सर्पलाई चाहिँ हामी चाहिँ यहाँ जङ्गलसम्म लिएर आएका छौँ। यो चाहिँ एकदमै ठुलो सर्प छ, मैले समातेको अहिलेसम्म तेस्रो ठुलो सर्प रहेको छ। यो 10.5 किलोको भेटिएको थियो पहिला, अनि त्यसपछि 9.5 किलोको भेटेको थियो भने यो चाहिँ 9 किलोको सर्प रहेको छ
ओ फोटो खिच्यो, फायर सर्कलको फोटो खिचेर
र यसको लम्बाइ पनि 13 फिट जति लामो छ र यो सर्प चाहिँ एकदमै कालो छ। हेर्नु होला, सर्प चाहिँ निस्किसकेको छ। साँप चाहिँ एकदमै ठुलो छ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ सर्प चाहिँ अब चाहिँ झाडीतिर चाहिँ गइरहेको छ। पुग्यो भने फोन गर्नु न। अच्छा नजिक जाऊ।
यता गयो नि।
पुरै आवाज आइरहेको छ त्यो हिँडेको।
यो अहिले अफिसमा पुग्नु कति टाइम लाग्छ
जाँदैन होला अफिसमा त।
एउटा कुरो जानु पऱ्यो।
तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ जङ्गलभित्र चाहिँ गइसकेको छ, झाडीभित्र गइसकेको छ। र तपाईँहरूलाई मेरो काम के कस्तो लाग्यो? तपाईँहरूको पनि घर बारा पर्सा रौतहट सर्लाहीमा छ भनेदेखि तपाईँहरूको पनि गाउँघरमा यस्तै सर्प आयो भने तपाईँले मलाई सिधै फोन गर्न सक्नुहुन्छ। सर्प समातेको 1 रुपियाँ पनि पैसा लाग्दैन। र काम के कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यो चाहिँ बगर हो, यो बगरमा चाहिँ किन छोडेको भनेदेखि यहाँ छोड्यो भने चाहिँ यो खरहरूतिर बस्छ र घाम लागेको बेलामा घाम ताप्नलाई चाहिँ यस्तोमा चाहिँ सजिलो हुन्छ। लगेर त्यो झाडी तपाईँले देखिरहनु भएको छ, उता जङ्गल छ, त्यो भित्र चाहिँ लगेर छोडिदियो भने चाहिँ त्यसलाई चाहिँ घाम ताप्नलाई चाहिँ अलिकति चाहिँ गाह्रो हुन्छ। त्यही भएर चाहिँ यस्तो अलिक खुल्ला ठाउँमा चाहिँ छोडेका छौँ र दुवै साइडमा चाहिँ जङ्गल छ, यो बिचमा चाहिँ बगर छ। र तपाईँलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। र अहिलेको लागि चाहिँ यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हेर्नु।